र पाठ्यपुस्तक बीचको भिन्नता स्पष्ट। यी तीनवटै अवधारणा एक अर्कासँग सम्बन्धित भए पनि यिनीहरूको कार्यक्षेत्र र उद्देश्यमा भिन्नता। पाठ्यक्रमले शैक्षिक कुन उद्देश्य प्राप्त गर्न चाहन्छ र ती उद्देश्यहरू कसरी प्राप्त गरिन्छ भन्ने बारे समग्र खाका प्रस्तुत गर्छ। यसमा अध्ययन क्रियाकलाप, शिक्षण विधि, मूल्याङ्कन प्रक्रिया र समय तालिका जस्ता सबै पक्षहरू समावेश हुन्छन्। पाठ्य विवरण कुनै खास विषय वा एकाइमा समावेश गरिने विषयवस्तुको सूची वा रूपरेखा हो। यसले विषयगत विवरण, पढाइने क्रम र आवश्यक सन्दर्भ सामग्रीहरू निर्दिष्ट गर्छ। पाठ्यपुस्तक शिक्षण र सिकाइको एउटा मुख्य साधन हो। यो पाठ्यक्रम र पाठ्य विवरणमा आधारित भई लेखिएको पुस्तक हो। भूमिकालाई जटिल र व्यवस्थित तरिकाले प्रस्तुत गर्छ र विद्यार्थीहरूलाई सिक्न सहयोग गर्छ।
दोस्रो प्रश्न छ, आदर्शवाद र यथार्थवादले पाठ्यक्रम विकासमा पार्ने प्रभावको चर्चा।
जी, आदर्शवाद र यथार्थवादले पाठ्यक्रम विकासमा कसरी प्रभाव पार्छन्, म त्यसको बारेमा बताउँदै थिएँ। आदर्शवादले नैतिक र आध्यात्मिक मूल्य मान्यतालाई प्राथमिकता दिन्छ। यसले पाठ्यक्रममा मानविकी, कला, दर्शनशास्त्र र नैतिकता जस्ता विषयहरूलाई बढी जोड दिन्छ। विद्यार्थीको सर्वाङ्गीण विकास र चारित्रिक निर्माणमा आदर्शवादको प्रभाव रहन्छ। यथार्थवादले वस्तुगत ज्ञान र व्यावहारिक कुराहरूलाई महत्व दिन्छ। पाठ्यक्रममा विज्ञान, गणित, सामाजिक अध्ययन र व्यावसायिक विषयहरूको समावेशमा यथार्थवादको योगदान हुन्छ। समस्या समाधान र वास्तविक जीवनमा उपयोगी ज्ञान प्रदान गर्नमा यथार्थवाद केन्द्रित रहन्छ।
भन्नुहोस्, म अर्को प्रश्नको जवाफ दिन तयार छु।
तेस्रो प्रश्न छ, पाठ्यक्रमको विषयवस्तु छनौटका प्रमुख मापदण्डहरू के के हुन्? पाठ्यक्रमको विषयवस्तु छनौटका
माफ गर्नुहोस्, मैले अघि अर्को प्रश्न टिपेछु। तपाईँको प्रश्न एकदम सही हो। प्रश्न छ, यथार्थवादले सिक्नेहरूलाई कस्तो पाठ्यक्रम सिफारिस गर्छ? छलफल गर्नुहोस्। यथार्थवादले
यथार्थवादले सिक्नेहरूलाई कस्तो पाठ्यक्रम सिफारिस गर्छ भन्ने प्रश्नको जवाफ तल बमोजिम छ। यथार्थवादले भौतिक संसारको वस्तुगत ज्ञान र व्यावहारिक उपयोगितालाई महत्व दिन्छ। त्यसैले यथार्थवादले निम्न प्रकारको पाठ्यक्रम सिफारिस गर्छ। विज्ञान र गणितमा विज्ञान र गणितलाई महत्वपूर्ण विषय मान्छ, किनभने यिनीले वास्तविक संसारका नियमहरू बुझ्न सहयोग गर्छन्। विद्यार्थीहरूलाई दैनिक जीवनमा उपयोगी हुने ज्ञान र सिप सिकाउने पाठ्यक्रममा जोड दिइन्छ, जस्तै प्राविधिक शिक्षा, कृषि र व्यावसायिक सम्बन्धित विषयहरू। समस्या समाधानले सिकाइलाई समस्या समाधानको प्रक्रियाको रूपमा लिन्छ। तसर्थ पाठ्यक्रममा व्यावहारिक परियोजनाहरू र छलफललाई महत्व दिइन्छ। संक्षेपमा भन्नुपर्दा यथार्थवादी पाठ्यक्रमले विद्यार्थीलाई वास्तविक जीवनका चुनौतीहरूको सामना गर्न सक्षम बनाउन केन्द्रित हुन्छ।
ठिक छ। तपाईँको अर्को प्रश्न चाहिँ एक्सप्लेन एनी फाइभबाट सुरु भएको छ। कृपया पूरा प्रश्न भन्नुहोस्, म त्यसको जवाफ दिन्छु। ठिक छ, यो प्रश्न एकदम स्पष्ट छ। पाठ्यक्रमको विषयवस्तु छनौट गर्दा ध्यान दिनुपर्ने मुख्य मापदण्डहरू यस प्रकार छन्।
छनौट गरिएको विषयवस्तु पाठ्यक्रमको मूल उद्देश्यसँग मेल खाने हुनुपर्छ। यसले विद्यार्थीलाई आवश्यक ज्ञान
हुन्छ, प्रश्नसहित उत्तर दिनेछु। पाठ्यक्रमको विषयवस्तु छनौटका लागि पालना गर्नुपर्ने कुनै पाँचवटा मापदण्डहरूलाई व्याख्या गर्नुहोस्। छनौट गरिएको विषयवस्तु पाठ्यक्रमको मूल उद्देश्यसँग मेल खाने हुनुपर्छ। यसले विद्यार्थीलाई ज्ञान, सीप र धारणा
क्षमा चाहन्छु, म अझ स्पष्ट र सरल तरिकाले बोल्ने प्रयास गर्नेछु। के तपाईँले अहिले सुन्दै हुनुहुन्छ?
धन्यवाद। म विषयवस्तु छनौटका मापदण्डहरू व्याख्या गर्दै थिएँ। पहिलो मापदण्ड वैधता, भ्यालिडिटीबारे मैले बताएको थिएँ। अब दोस्रो म दोस्रो मापदण्ड बताउँदैछु, प्रश्नसहित। पाठ्यक्रमको हुन्छ, तपाईँले भन्नुहोस्। धन्यवाद, प्रश्न स्पष्ट भयो। अब म यसको उत्तर दिन्छु। पाठ्यक्रमको विषयवस्तु छनौटका प्रमुख मापदण्डहरू यस प्रकार छन्। क्राइटेरिया वैधता। छनौट गर्दा सबैभन्दा पहिले यसको वैधता हेरिन्छ। यसको मतलब विषयवस्तुले पाठ्यक्रमको मूल उद्देश्यहरू हासिल गर्न सहयोग गर्छ वा गर्दैन भन्ने कुरा हो। यो सान्दर्भिक र सही हुनुपर्छ। छानिएको विषयवस्तु महत्त्वपूर्ण हुनु आवश्यक छ। यसले विद्यार्थीको जीवनमा कुनै वास्तविक मूल्य वा प्रभाव पार्न सक्नुपर्छ र भविष्यमा उपयोगी साबित होस्। पाठ्यक्रमको विषयवस्तु व्यावहारिक र उपयोगी हुनुपर्छ। विद्यार्थीले अध्ययनबाट प्राप्त ज्ञान र सीपलाई दैनिक जीवनमा लागू गर्न सकोस् भन्ने उद्देश्यले छनौट गरिन्छ। पाठ्यक्रममा सैद्धान्तिक र व्यावहारिक, अनिवार्य र ऐच्छिक विषयहरूबीच सन्तुलन कायम गरिनुपर्छ। यसले विद्यार्थीको सर्वाङ्गीण विकासमा सहयोग पुग्छ। विषयवस्तु चयनमा निरन्तरताको ध्यान दिनुपर्छ। एउटा तहमा सिकेको ज्ञानले अर्को तहमा सिक्न सहयोग गर्ने गरी पाठ्यक्रम व्यवस्थित हुनुपर्छ।
हुन्छ, अर्को प्रश्न छ, निरन्तर मूल्याङ्कन र अन्तिम मूल्याङ्कन बीचको भिन्न
माफ पाउनुहोस्, कृपया तपाईँ नै प्रश्न भन्नुहोस्, म ध्यानपूर्वक सुन्दैछु।